नमस्कार, स्टार टिभी नेपाल एचडी को यो युट्युब च्यानलमा तपाईलाई स्वागत छ। एउटा जल्दो बल्दो विषयका साथमा फेरि हामी उपस्थित भएका छौँ तपाईहरूको माझमा। अनि यस्तै सामग्रीहरू सबैभन्दा पहिले फ्रीमा हेर्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गरेर यो बेल बटनमा पनि एक क्लिक गरिदिनु होला। आउनुहोस् सुरु गरौँ आजको जल्दो बल्दो विषय। यस्तो अवस्थामा भुलेर पनि नखानुहोस् दही, जसले तपाईको ज्यानै जान सक्छ। त्यस्तो कस्तो अवस्था हो जति बेला हामी दही खानु हुँदैन? आउनुहोस् यसबारेमा आज हामी चर्चा गर्दैछौँ। दही स्वादिलो पेय पदार्थ हो र गुणकारी पनि। दही सेवन गर्दा स्वास्थ्यमा अनेक लाभ मिल्छ। गर्मीमा दहीले तिर्खा पनि मेट्छ, तर दही खाने समय र तरिकामा भने ख्याल गर्नुपर्दछ। दही स्वास्थ्यको लागि एकदमै फाइदाजनक चिज हो, यसमा कुनै शङ्कै छैन र यसको आफ्नै आयुर्वेदिक महत्त्व पनि छ। दहीमा प्रचुर मात्रामा क्याल्सियम हुन्छ, जसले दाँत तथा मांसपेशीमा रहेका हड्डीहरूलाई बलियो बनाउनुका साथै पाचन प्रक्रियालाई समेत स्फूर्त बनाउने काम गर्छ। दहीले जति फाइदाजनक काम गर्छ त्यति नै हानि पनि गर्छ। हेर्नुहोस् कुन अवस्थामा कस्ता व्यक्तिले खानु हुँदैन दही, यस विषयमा चर्चा गरौँ। राति दही खाँदा पाचन प्रक्रियामा गडबड पैदा हुन्छ। यसलाई पचाउनको लागि इनर्जी बर्न गर्नुपर्ने आवश्यकता हुन्छ। धेरै मानिसहरू राति खाएपछि सुतिहाल्छन्, यसले झन समस्या हुन्छ। राति दही सेवन गर्दा शरीरमा इन्फेक्सनको डर हुन्छ। यसले रुगा र खोकी लाग्न सक्छ। यसका साथै कतिपय अवस्थामा दही हानिकारक हुन सक्छ वा त्यसले पोषण होइन विषको समेत काम गर्न सक्छ। जस्तो कि शरीरको कुनै भाग सुन्निएको छ भने राति दही कदापि खानु हुँदैन, यसले सुन्निएको झन बढ्छ। घुँडा वा जोर्नीको दुखाइबाट पीडित भएको अवस्थामा दही सेवन गर्नु उपयोगी मानिँदैन, अन्यथा यसले दुखाइलाई झनै बढाउँछ। हामी दहीमा विभिन्न मिश्रण बनाएर सेवन गर्छौँ, खास गरी डिजर्टको रूपमा, तर थरी थरीका फलफुल दहीमा मिसाउँदा त्यो विषाक्त बन्न सक्छ। दही खाने उपयुक्त समय बिहान हो। हात गोडाको जलन, पेटको इन्फेक्सन, अपच, भोक नलाग्नु, कमजोरीका साथै अन्य थुप्रै समस्याहरू बिहान दही सेवन गर्दा ठिक हुन्छ। नास्तामा एक कचौरा दहीमा सक्खर मिलाएर खाँदा शरीरमा रगत बढ्छ। यसमा यस्ता रासायनिक पदार्थहरू हुन्छन् जसले गर्दा यो दुधभन्दा चाँडै पच्छ पनि। अपच, कब्जियत, ग्यास जस्ता पेटको समस्या भोगिरहेका व्यक्तिहरूलाई दही वा त्यसबाट बनेको लस्सी, मोही आदि उपयोग गर्नु फाइदाजनक हुन्छ। राति निन्द्रा नलाग्ने समस्या छ भने दैनिक खानाका साथ एक कचौरा दही सेवन गर्दा फाइदा हुन्छ। दहीको नियमित सेवन शरीरका लागि अमृत समान मानिन्छ। यसले रगतको कमी तथा कमजोरी हटाउँछ। दुधले जब दहीको रूप लिन्छ, यसको सुगर एसिडमा बदलिन्छ। यसबाट पाचनमा मद्दत मिल्छ। भोक कम लाग्ने व्यक्तिहरूलाई दही एकदमै फाइदाजनक हुन्छ। दहीको मोही वा लस्सी बनाएर पिउँदा पेटको गर्मी शान्त हुन्छ। पेटमा गडबडी हुँदा दहीमा बिरे नुन हालेर खाँदा पनि फाइदा हुन्छ। अमेरिकी आहार विशेषज्ञका अनुसार दहीको नियमित सेवन गर्दा आन्द्राको रोग तथा पेट सम्बन्धी रोगबाट छुटकारा मिल्छ। दहीमा मुटुको रोग, रक्तचाप तथा गुदाको रोगहरूलाई विशेष पार्ने गजबको क्षमता हुन्छ। यसले कोलेस्ट्रोल बढ्नबाट रोक्ने र मुटुको धड्कनलाई ठिक राख्न मद्दत पुर्याउँछ। दहीमा क्याल्सियम अधिक मात्रामा पाइन्छ। यो हड्डीहरूको विकासमा सहायक हुन्छ। साथै दाँत वा नङलाई पनि बलियो बनाउने काम दहीले गर्छ। पाइल्स रोगबाट पीडित व्यक्तिहरूले दिउँसो भोजनपछि एक गिलास मोही पिउँदा निकै फाइदा पुग्ने बताइन्छ। यसरी दहीका प्रचुर मात्रामा फाइदाहरू छन् भने मिलाएर खाएन भने दही विष बनेर शरीरमा थप रोगहरू निम्त्याउने गर्दछ। त्यसैले दही सेवन गर्दा राति सुत्ने बेलामा होइन कि बिहान पख सेवन गर्नुहोला। घुँडा वा जोर्नी दुखाइबाट पीडित हुनुहुन्छ भने दहीको उपयोग नगर्नुहोला र दहीमा विभिन्न किसिमका फलफुलहरू मिसाउँदा विषाक्त बन्ने हुँदा त्यस्ता फलफुलहरू नमिसाइकन खानुहोला। यी यस्ता विचार पुर्याउनु भयो भने दही तपाईँको स्वास्थ्यको लागि अचुक फाइदा पुर्याउनेछ। तपाईँलाई यो सामग्री कस्तो लाग्यो? आफ्ना विचारहरू कमेन्ट बक्समा व्यक्त गर्नुहोला।